ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ परिवर्तनको सुरुवात आफैबाट। यदि तपाईँले आफैलाई सुधार्न बाध्य गर्नु भएन भने तपाईँको जीवनमा कहिल्यै पनि परिवर्तन नहुन सक्छ। यो वाक्य आध्यात्मिक रूपमा अत्यन्त गहिरो सत्य हो। परिवर्तन बाहिरबाट होइन, आत्मपरिवर्तनबाट सुरु हुन्छ। आध्यात्मिक अर्थ, मानव जीवनमा दुःख, असन्तोष र भ्रमको मुख्य कारण पुरानो सोच र पुराना बानी हो। जब मानिसले आफूलाई सुधार्न बाध्य गर्दैन, ऊ पुरानै कर्म, पुरानै प्रतिक्रिया, पुरानै परिणाम दोहोऱ्याइरहन्छ। त्यसैले परिवर्तन चाहिन्छ भने सोच बदल्नुपर्छ, व्यवहार बदल्नुपर्छ, कर्म बदल्नुपर्छ, नत्र जीवन उही चक्रमा घुमिरहन्छ। दोस्रो, प्रमाण। शास्त्रीय दृष्टिकोणबाट भगवद् गीतामा भगवान श्रीकृष्णले आत्मउत्थानको कुरा स्पष्ट रूपमा भन्नुभएको छ। उद्धरेद आत्मानम आत्मानम अर्थ मानिसले आफैले आफैले उचाल्नुपर्छ। यसको अर्थ हो बाहिरी संसारले होइन, गुरु, मित्र, समाजले पनि होइन, अन्ततः आफ्नो परिवर्तन आफैले गर्नुपर्छ। यदि आफैले प्रयास नगरे परिवर्तन सम्भव छैन। तेस्रो, बुद्धको शिक्षा। गौतम बुद्धले भन्नुभएको छ, तिमी आफै आफ्नो दीपक बन, अर्थ अरूको सहारामा होइन, आत्मप्रयासमा नै मुक्ति छ। यदि आत्मसुधार छैन भने जागरण छैन। यदि आत्मसुधार छैन भने जागरण छैन। जागरण छैन भने परिवर्तन छैन। व्यवहारिक उदाहरण, विद्यार्थी पढ्न बाध्य भएन भने उही नतिजा। रिस नियन्त्रण गर्न प्रयास गरेन भने उही झगडा। आलस्य हटाइएन भने उही असफलता। अर्थात् प्रयास बिना परिवर्तन सम्भव छैन। आध्यात्मिक निष्कर्ष, परिवर्तन भनेको आत्मसजगता हो। आत्मसजगता भनेको आत्मसुधार हो। आत्मसुधार भनेको जीवन परिवर्तन हो। जो आफूलाई सुधार्न बाध्य हुन्छ उसको कर्म बदलिन्छ। कर्म बदलिँदा भाग्य बदलिन्छ। भाग्य बदलिँदा जीवन बदलिन्छ। सूक्तिहरू, आफूलाई सुधार नगर्ने व्यक्ति उही जीवन दोहोऱ्याइरहन्छ। आत्मसुधारको पहिलो कदम भनेको जीवन परिवर्तनको सुरुवात हो। सोच बदलियो भने कर्म बदलिन्छ, कर्म बदलियो भने भाग्य बदलिन्छ। परिवर्तन चाहियो भने पहिले आफू परिवर्तन हुनुपर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।